स्टार्ट।
हजुर नमस्कार।
मटर नमस्कार। हजुर कहाँदेखि हो?
म चाहिँ यतै बैवादेखि।
ए जेटिओ साहब हो हजुर?
जेटिओ चाहिँ होइन, अब हल्का फुल्का त्यस्तै त्यस्तै।
ए हजुर, खास के को लागि?
हजुरको यो मटर खेती हेर्न आएको विशेष।
ए मटर खेती हेर्नुहोस्, यो मटर खेती चाहिँ यसको बारेमा के के सोध्न बाउले खोजेको?
होइन, मतलब ल तपाईँलाई अब यो यत्रो यो मटर उत्पादन गर्नुभएको छ, फल्न पनि एकदमै राम्रो नै फलिरहेछ।
हजुर।
यसको लागि कति मेहनत लाग्यो, कति खर्च लाग्यो तपाईँको?
ए हजुर, यसमा त खास सुरुमा खेती गर्दा चाहिँ यसमा खासै केही खर्च छैन।
हजुर।
यसको चाहिँ बिउ हामीले यो हाइब्रिडको बिउ, यो कृषिबाट चाहिँ यो बिउ किनेर ल्याएको।
हजुर।
अनि कृषिबाट बिउ किनेर ल्याएर यसमा खासै हामीले चाहिँ यस्तो डन्डा बनाएर त्यो डन्डामा चाहिँ हामीले यसलाई चाहिँ रोपिदिन्छौँ। यसलाई चाहिँ खासै पानी सानी त्यति दिनु पनि पर्दैन।
ए
अनि उम्रेपछि हल्का यसको सपोर्टको लागि अब यो जो देख्नुहुन्छ नि यस्तो यस्तो यो सपोर्टहरू यो चाहिँ हामीले हालिदिन्छौँ।
हजुर हजुर हजुर। अनि यो जस्तो सुकै वातावरणमा पनि फल्ने है?
यसको खास भन्ने यो धेरै किसिमको जातहरू हुन्छ। यो चाहिँ अब सिजनल जात हो। यो चाहिँ खासै अब हिउँदमा हुने, अब जाडो महिनामा हुने हो।
जाडो महिनामा।
हामीले चाहिँ जाडो महिनामा रोपेको। अब फर्स्टचोटि चाहिँ हामी यसलाई लिँदैछौँ।
ए
अब यसलाई चाहिँ हामीले टनेल बनाएर पनि हामी लगाउन सक्छौँ। यसलाई जस्तो टनेलभित्र पनि हामीले ग्रिन हाउस बनाएर यसको खेती गर्न सक्छौँ।
हजुर
टनेलभित्र झनै यस्तो यो छिप्रा छाप्री देखिरहनु भएको छ नि, टनेलभित्र लगाउँदा यस्तो छिप्रा छाप्री चाहिँ हुँदैन।
हजुर हजुर। यो
यो चाहिँ
के हो, यो रोग हो?
यो चाहिँ व्हाइट फ्लाई, व्हाइट बटरफ्लाई भन्छ, सेतो पुतली।
हजुर।
सेतो पुतली चाहिँ बसेर चाहिँ यो चाहिँ उसको चाहिँ भनौँ न मल, सेतो पुतली हो।
मल। हजुर।
तर त्यसले चाहिँ यसलाई चाहिँ खास त्यस्तो जस्तो गोलभेडामा त्यस्तो असरहरू पर्छ, यसमा चाहिँ खासै त्यस्तो असर पर्दैन।
असर गर्दैन।
यस्तो छिप्रा छाप्री मात्रै बसालिन्छ। यी हेर्नुहोस्, यो चाहिँ त्यसैले खाएको यो सेतो पुतलीको। अब हजुर, अब त्यसको सेतो पुतलीको फेरि कुनै विषादी त्यस्तो हुँदैन।
हजुर, खाँदो पनि रहेछ है। हजुर।
यो चाहिँ खालि एउटा इन्सेक्ट नेट भन्ने हुन्छ। इन्सेक्ट नेटले चाहिँ बार्यो भने सेतो पुतली चाहिँ यो भित्र जान पनि पाउँदैन।
उहाँ चाहिँ तपाईँको सहयोगी
उहाँ चाहिँ हाम्रो पार्टनर हो, साडुजी हो।
पार्टनर। हजुर
उहाँले पनि चाहिँ एकदम मेहनत गर्नुहुन्छ। लगाउने काम, मेहनत गर्ने काम, बेच्ने काम गर्नुहुन्छ। म चाहिँ जस्तो उहाँलाई सघाउने काम गर्छु। अनि उहाँलाई चाहिँ
हजुर। अनि लगानी चाहिँ,
अब लगानी त हेर्नुहोस्, अब लगानी त पहिलोचोटि गर्दाखेरि अब लगानी त लागिहाल्छ नि, लगानी त लाग्छ।
लगानी त लाग्यो होला नि यसमा? हजुर
अब त्यही हो, पहिलो दोस्रोमा हामीलाई त्यति फाइदा चाहिँ आउँदैन।
हजुर।
तपाईँको यो गर्दै जाँदा अनि अलिकति के हुन्छ भने हामीलाई पनि चाहिँ अनुभव हुन्छ। त्यो अनुभवको आधारमा हामीले चाहिँ गर्दै जाने हो। एकैचोटि चाहिँ फाइदा लिन चाहिँ हामीले मिल्दैन। अब दोस्रो तेस्रोमा चाहिँ हामी यसबाट फाइदा लिन सक्छौँ,
छोड त, म जान्छु।
ल, निकै राम्रो, निकै राम्रो गर्नुभएको रहेछ तपाईँले।
राम्रो उत्पादन हुन्छ।
अनि अहिलेको जुन युवा पिँढी छ, यो तरकारी खेतीको बारेमा तिनीहरूलाई केही पनि थाहा छैन, त्यतातिर तिनीहरूलाई ध्यान पनि छैन। तिनीहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ, के तपाईँको सल्लाह सुझाव?
हजुर, तिनीहरूलाई म के मेसेज दिन चाहन्छु भने हेर्नुहोस्, अहिले जुन नेपाल सरकारको जुन ऊ छ, स्वरोजगार योजना छ, त्यो स्वरोजगार योजनाहरूमा चाहिँ युवाहरूले चाहिँ यसो मन लगाएर, जस्तो अहिले नेपाल सरकारले तालिमहरू दिने काम पनि गरिराखेको छ।
वैदेशिक रोजगार छ।
र कृषिको लागि विशेष चाहिँ अब नेपाल सरकारले पनि अब के भन्छ ऋण लगानीहरू गर्ने सङ्घ संस्था सहकारी अनुदानहरू छ, त्यसमा चाहिँ अलि युवा पिँढीले ध्यान दिएर गऱ्यो भने तालिम दिने, हामीले पनि तालिम दिने काम गर्छौँ।
हजुर। अनुदानहरू छन्। हजुर।
कृषि सम्बन्धी तालिम दिने काम हामी पनि युवा पिँढीको लागि तालिम दिने काम हामी पनि गर्छौँ र सरकारले पनि सित्तैमा दिइराखेको छ।
त्यो चाहिँ तपाईँले तालिम गर्नुभएको कि कतैबाट सिक्नु भएको, कोही मान्छेले तपाईँलाई पर्सनल्ली सिकाएको, इन्डिभिजुअलले, कि कसो हो?
तालिम भन्ने कुरो चाहिँ अब यस्तो हो, सबभन्दा पहिला लगनशीलता, लगनशीलता नै सबैभन्दा ठुलो तालिम हो।
हजुर हजुर।
अब त्यसपछि चाहिँ मैले अन्य कृषक दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि फोन गरेर अनि जस्तो मानौँ भिडियोहरू इन्टरनेट माध्यमबाट चाहिँ मैले भिडियोहरू डाउनलोड अपलोड गरेर अनि उहाँहरूसँग डाइरेक्ट फोन गरेर केही कुराहरू चाहिँ हाम्रो गाउँपालिकाबाट सानोतिनो ट्रेनिङहरू जस्तो हाम्रो जेटिएजी उहाँहरूबाट केही कुराहरू मैले सिकेर चाहिँ आफ्नै अनुभवबाट चाहिँ मैले गरेको भनौँ।
इन्टरनेटको माध्यमबाट। हजुर, निकै नै राम्रो गर्नुभएको रहेछ तपाईँले। तपाईँलाई समय, आफ्नो समय, एकदम अनुकूल समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।